यो कारणले गर्दा हामी बजारीकरणमा जानुभन्दा पनि पहिला हामीले गाउँले स्तरमा गएर गाउँका छरछिमेकीका महिलाहरू, लाटा सोझा महिला दिदीबहिनीहरूलाई एउटा सक्रिय र हामीले ऋण भनेको यस्तो हुन्छ, ऋण भनेको घिड पनि हो, एउटा ऋण मात्रै हामीलाई राम्रो हुँदैन। ऋण लगिसकेपछि कुन ठाउँमा सदुपयोग गर्नुपर्छ, कसरी हामी यो ऋणलाई सदुपयोग गरेर एउटा व्यवसायमूलक बनाउनुपर्छ र यस सहकारीको लागि एउटा कृषि मात्रै सहकारी भए तापनि हामीले कृषिलाई अगाडि बढाउनुको निम्ति कसरी अगाडि जाने भनेर हामीले विभिन्न कार्यक्रमहरू, विभिन्न व्यवसायमूलक जस्तै कुखुरा पालन, ब्रोइलर पालन, भैँसी पालन, जस्तै किराना पसल, अन्य तालिमहरू हामीलाई उहाँहरूलाई सेवक नेपालले मार्फत हामीले आयोजना गरी हामीले उहाँहरूसँग माग गरेर धेरै कार्यक्रमहरू दिएर हामी अहिले सफल हुन पुगेका छौँ। यस सहकारीको अहिले 48 जना पुग्यो भनेपछि हाम्रो यस सहकारीका लक्षित वर्गका बालबालिका हुनाले जुन जिएनआईले पहिला सहयोग सपोर्ट गरेका बच्चाहरू हुन्, हामी 700 कतिजना 600 कतिजना मध्ये हाम्रो 442 जना हामी त्यस लक्षित वर्गका महिलाहरू छौँ भने यसमा पुरुष त हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, तर दुःख नमानिदिनु होला, पुरुष दाजुभाइहरूलाई हामीले धेरै कम समेट्ने गरेका छौँ। हामी 92 कति 64 74 जना मात्रै हाम्रो पुरुषको सङ्ख्या रहेको छ, महिला बाँकी सब महिलाहरू रहनुभएको छ। हालसम्म सहकारी संस्था जम्मा घुम्ती कोष भन्नाले जुन सेवक नेपाल, जुन हाम्रो दार्ती संस्था बाहिरी संस्थाले हामीलाई सहयोग यति अहिलेसम्म उहाँहरूको आर्थिक मात्रै हामीले देखाएका छौँ। उहाँले बिउ पुँजी घुम्ती कोष भनेर मात्रै दिएको पैसा हामीले जुन सहकारीकोमा रूपमा सहकारीकोमा दिनुभएको छ त्यो पैसालाई मात्रै लेखेका छौँ। 50,44,566 रुपियाँ उहाँले 86 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ हामीलाई। त्यो पैसा हामीले खर्च नहुने हिसाबले एउटा जगडिया कोषमा राखेर घुम्ती कोषको रूपमा परिचालित गरेका छौँ। यसको ब्याजदर भनेको 6% मात्रै छ। उहाँहरूले एउटा केही गर्न नसकेको व्यक्तिले 3 रुपियाँ ब्याज र 2 रुपियाँ ब्याजमा फसेर 5 रुपियाँ ब्याजमा फसेका महिला दिदीबहिनीहरूलाई यति ब्याजमा नफसेर हाम्रो एउटा सहुलियत दरको ब्याज दर बनाएर उहाँलाई एउटा व्यवसायमूलक बनाउनको निम्ति 6% ब्याज दरले हामीले दिएका छौँ। उहाँहरूलाई यो पुरै पैसा रिटर्न भएर पनि फेरि परिचालनको निम्ति हामीले 12%को दरले हामीले लगानी गर्दछौँ। र यस सहकारी संस्था मार्फत सेयर बाहेक ऋण लगानी, बचत, सेयर मात्रै नभएर हामीले यसलाई बचत पनि, किनकि सेयर मात्रै भएर पनि हामीले यसलाई कसरी गर्ने एउटा व्यवसाय रूपमा यस सहकारी मार्फत एउटा फर्महरू, कुनै फर्महरू खोल्ने पनि एउटा हामीले प्लान त गरेका छौँ। योभन्दा अगाडि यस्ता हामीले कार्यक्रम गरेका छैनौँ। त्यस कारणले हामीले गरेका गतिविधि मात्रै भन्न चाहन्छु। ऋण लगानी पनि गरेका छौँ, बचत सङ्कलन गरेर ऋण लगानी गर्ने र यस सहकारी संस्थाको अन्य घर अन्य लगानी अन्य कामहरू हामीले जस्तै कृषि भएको कारणले रासायनिक मल पनि हामीले खरिद बिक्री गर्ने गरेका छौँ। जिल्ला कृषि सामग्री सङ्घ कम्पनीसँग समन्वय गरेर एउटा लिडरसिप बनेर उहाँहरूसँग हामीले एउटा अनुदान स्वरूप उहाँहरूले दिएको रासायनिक मलबाट हामीले धेरै अगाडि अहिले 2070 71देखि हामीले 72 कि 73 72देखि सञ्चालन भयो, अहिलेसम्म हामीले यस कार्यक्रमलाई निरन्तर रूपमा लिइराखेका छौँ। अर्को अहिले लगत्तै हामीले यस वर्ष बिउ बिजन जुन मूल बिउ र अन्य बिउ पनि हामीले बिक्री वितरण गरेका थियौँ। जुन गेट नेपाल भन्ने संस्थासँग हामीले समन्वय गरेर यस संस्थाले बिउ बिजनहरू बिक्री वितरण गरेको र त्यसको साथै 6 बिघा जग्गामा हर्दिनाथ 3 भन्ने बिउ, मूल बिउ धानको उत्पादन गरिराखेका छौँ। अहिले काट्ने क्रम त्यसको जारी नै छ। संस्थागत अन्तर एउटा यो हामीले नमुनाको रूपमा एउटा नगरपालिकामा पनि हामीले यो पहल चालेर यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामीले आगामी वर्षमा नगरपालिकासँग समन्वय गरेर यसलाई अगाडि बढाउनेछौँ। र हामीले जग्गा एक कट्ठा मात्रै लिने भनेका थियौँ, कारणवश एक कट्ठा 7 धुर एक कट्ठा मात्रै भनेको जग्गा नाप हामीले त नाप्नै पर्ने अवस्था आउँछ, किनकि भोलिको दिनमा कुनै बाधा अर्चना नआओस् भन्ने हिसाबले नाप्दाखेरि एक कट्ठा 7 धुर आएको हुनाले हामीले एक कट्ठा गत पहिलो वर्ष लग्यौँ र दोस्रो वर्षमा 7 धुर लिने भनेर हामीले यसलाई 17,01,000 रुपियाँमा यो 7 धुर 1 कट्ठा 7 धुर जग्गा हामीले उपलब्ध आफ्नै संस्थाको नाममा लिएका छौँ। यसको भवन निर्माणको लागि यसमा अब भवनै पनि लगाउनु पर्यो आफ्नै भन्ने हिसाबले हाम्रो संस्था सहयोगी संस्थाले धेरै धेरै सहयोग गर्नुभएको छ। उहाँले भवन निर्माणको लागि 15 लाख रुपियाँ उहाँले सहयोग गर्नुभएको छ भने श्रमदान रहेको छ 58,500 रुपियाँ, जुन शेयर सदस्यहरूलाई सम्पूर्ण समूह समूह मार्फत ल्याएर यहाँ माटो पटानदेखि लिएर अन्य कामहरूमा लगाएर हामीले 58,500 रुपियाँको हामीले बराबरको हामीले उहाँहरूबाट श्रमदान लिएका छौँ भने सहकारी संस्थाको लगानी 7,07,405 रुपियाँको रहेको छ। सहकारी संस्थाको यो भवन निर्माणमा खर्च नगद खर्च, नगद भनौँ या ब्याङ्क खर्चबाट, ब्याङ्क के अरे चेकबाट खर्च हाम्रो 7,07,405 रुपियाँ रहेको छ। र यस सहकारी संस्था हालसम्म जम्मा बचत रहेको छ 14,38,588 रुपियाँ रहेको छ भने जम्मा सेयर पुँजी हाम्रो 12,01,200 रुपियाँ मात्रै रहेको छ। यसमा हामीले सायद सेयरधनीहरूले सायद गुनासो पनि लिनुभएको छ, किनकि हामीलाई ऋण 80,000 भन्दा 80,000 माग गरेकोमा 70,000 मात्रै किन मिल्छ भन्नुहुन्छ। आफै सोच्नुहोस्, 500 जना सेयर सदस्य हुनुहुन्छ, 500 जनामा कम्तीमा 100-150 जना सेयर सदस्यहरू आउनुहुन्छ। कम्तीमा 80,000 भन्दा तल माग गर्ने दिदीबहिनीहरू सायद कमै हुनुहुन्छ होला, 80,000 माग गर्नुहुन्छ। हो, पक्कै पनि उहाँहरूको मागे अनुसारले हामीले दिन सकेनौँ, किनकि संस्थाको हेर्नुहोस् हाम्रो पैसा भनेको 24-25 लाख मात्रै छ भने सहयोगी संस्था जुन दार्ती संस्थाले यो पैसा नदिइदिएको भए सायद हामी यो 80,000 के 12,000 दिनमा पनि हामी हब्बे हब्बे हुन्थ्यौँ र आफ्नो भवन पनि हुने थिएन। एउटा झोले सहकारीको रूपमा हामीले जुन पहिला स्थितिमा थियौँ त्यही स्थितिमा सायद रहन्थ्यौँ होला, जुन संस्थाले हामीलाई अहिलेसम्म बाटो डोर्याइदिएको छ। अबका दिनहरूमा अब संस्था मात्रै नभएर हाम्रो स्थानीय निकायहरू यहाँ विशिष्ट अतिथि प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूले यसलाई विशेष रूपमा यो सहकारीलाई, यो सहकारीको प्रगति र उन्नति कसरी, यसको विकास कसरी गर्ने, यसलाई अगाडि लम्काउनुको निम्ति, यो महिलाहरूलाई अग्रसर गराउनुको निम्ति, यी महिलाहरूलाई जनचेतनामूलक तालिमहरू भयो, अन्य बिउ जस्तै मानव बिउ बिजनहरू दिएर हुन्छ कि सहकारीमा जस्तै फर्महरू खोलेरै पनि हुन्छ कि, यो कुरामा सहजीकरण गराइदिनुको निम्ति हाम्रो विशेष मेयरज्यूलाई म आग्रह गर्न चाहन्छु। उहाँहरूसँग हामी पनि समन्वय गर्नेछौँ भन्न चाहन्छु। र अर्को कुरा हाम्रो विभिन्न सङ्घ संस्थाहरूभन्दा पनि हाम्रो लघु वित्तले बिगार्यो भन्छौँ, तर हामी दिदीबहिनीहरूले नै बिगारेका छौँ। हामी नै ऋणको सदुपयोग गर्नु जाने, ऋण निकाल्छौँ, कुन ठाउँमा सहयोग गर्ने, कसरी सहयोग गर्ने, जस्तै त्यो ऋण लग्यो घरमा खर्च गरिदिउँ, ऋण लग्यो हामीले अन्य वाहियात खर्च गऱ्यौँ भने हामी ऋण कदापि पनि असुल गर्न सक्दैनौँ। यसको कुरा ऋण लग्नेको उद्देश्य के हो त? हामी व्यवसाय रूपमा लग्छौँ भने चाहिँ कुन व्यवसाय हो, के व्यवसाय हो, त्यो खुलाएर हामीले दिने गरेका छौँ। तर त्यो दिने गरेकोमा पनि कतिपयले दुई चारजनाले तलमाथि गरे जस्तो लाग्छ। यसमा चाहिँ यस्तो नहोस्, किनकि त्यो पैसालाई व्यवसायमूलक बनाउनुको निम्ति जस्तै कृषि तरकारी खेतीको लागि हो भने 5 बिघामा गर्नुहुन्छ, 4 कट्ठामा गर्नुहुन्छ अथवा 2 कट्ठामा गर्नुहुन्छ, एउटा त्यही हिसाबले हामीले अगाडि बढाउनुको निम्ति त्यो 2 कट्ठाबाट सुरुवात गरौँ ल 1 कट्ठाबाट सुरुवात गरेर हामी भोलि 5 कट्ठामा 10 बिघामा गर्ने एउटा प्लान लिनुपर्छ भन्न चाहन्छु। यो ऋण लगेर व्यवसायमूलक बनाउनु हुनेछ भन्ने प्रत्येकमा घर गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भन्ने जस्तै यो अहिले गाउँ गाउँमा धेरै सहकारी छन्, तर सहकारीले रोजगारमूलक बनाउनुपर्छ भन्ने प्रतिबद्धता गर्दै यो हाम्रो प्रगति प्रतिवेदन यही अन्त्य भएको जानकारी दिँदै फेरि पनि आउने जमर्को गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय सहकारी।